मेरो बहिनीहरू अनि उहाँको सोल्टिनी अनि चस्मा ल्याइदिएको रहेछ। ए सरी सरी सरी, सालीहरू, सरी।
सोल्टिनी अरे? साली नानी प्लस बुढीले मिलेर बनाएको त नि खत्रै हुन्छ होला ताजा। नि आजको चाहिँ यत्रो यत्रो अम्मम।
तालु भन्दैन भाइ। भेनाले सक्यो।
ल यो चाउमिन पनि ठक्क रेडी भएछ है। तिनजना साली नानीहरू चाहिँ माथि टक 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 कडक कडक गर्दैछ।
हेलो एभ्रिवान, नमस्कार अनि सेवा के हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको त नभनौँ, आज चाहिँ मैले बिहान पनि एउटा भिडियो बनाएँ, त्यस पछाडि बेलुका पनि अर्को बनाउन आँटेको छु। आज चाहिँ के स्पेसल भन्दाखेरि चाहिँ माथिबाट मेरो बहिनीहरू आएको छ क्या, मेरो मामाको छोरीहरू आएको छ। अनि उनीहरू आएको उपलक्ष्यमा अर्को नयाँ भिडियो बन्दैछ, जहाँ चाहिँ उनीहरूले धेरैभन्दा धेरै कोसेली मलाई ल्याइदिएको छ। त्यो म थोरै यहाँ क्लिप राखिदिन्छु अनि यस पछाडि के गर्छौँ कसो गर्छौँ भनेर पनि भिडियोमा देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यतिखेर चाहिँ म कामबाट फर्किँदैछु, रात पनि परिसकेको छ, झ्यापझुप भइसकेको छ। अब घरमा गएर गर्ने काम कुराहरू देखाउँछु है त। यहाँनिर चाहिँ मेरो फुच्चीहरू भेट्न आएको हो साथीहरू। आमामामामा, के के लिएर आएछ यिनीहरूलाई आज। ऊ के को अरे, किन ल्याएको यस्तो?
अनि थाहा छ सबैलाई त।
ला हौ, पूजा गरेको गाडी पूजाको खोलुङ सबै सकेको।
अनि स्याम्पू पनि छैन।
किन साबुनहरू लिएको?
अनि भाँडामा
राम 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 राम, के लिएको
यो यिनीहरू सबै हाम्रोबाट लिएर आएको।
यिनीहरू? ला हो, के के ल्याएछ ल्याएछ।
अहिले चस्मा हराइदियो।
आमामामामा, के के हो के के यिनीहरूले त।
मेरो त सकेको छैन एउटा पनि। Hello hello.
ए यिनीहरू हो मेरो बहिनीहरू अनि उहाँको सोल्टिनी अनि चस्मा ल्याइदिएको रहेछ। ए सरी सरी सरी, सालीहरू, सरी
सोल्टिनी अरे?
कुछ भी, कुछ भी।
सरी यार, सालीहरू चाहिँ लाजले बुटुक्क भएको छ। ल अब चाहिँ हामी केही कुराहरू बनाउन गइरहेका छौँ साथीहरू। ए कोसेली है, कोसेली अघि पनि देखाएको थिएँ, त्यो पनि देखाउँछु। साबुनधरि ल्याइदिएछ हौ मेरो फुच्चीहरूले। अनि टमाटर चाहिँ ल्याउँदा ल्याउँदै किच्चाएछ, यो चाहिँ मुनि राखेछ कि, अनि माथिदेखि यिनीहरूले थिचिदिएछ, त्यसैले गर्दाखेरि यो चाहिँ टमाटर चाहिँ किच्चिएछ। त्यस पछाडि ए थुक्पाहरू लिएर आइदिएको छ।
त्रालाला त्रालाला।
यस्तो बहिनी कसैले पाउँछ? आमै नि सोयाबिन पनि ल्याइदिएछ, अनि यहाँनिर चाउचाउहरू पनि ल्याइदिएको छ,
गङ्गी, तिमीले के पराएको?
सोयाबिन भिजाउ त,
अनि ए स्प्राइट पनि ल्याइदिएछ हौ। यतिको बहिनीहरू चाहिँ हुनु पर्यो है
यसरी काट्ने
सोयाबिन
जिन्दगीमा।
होइन गङ्गी।
भिजाउ न।
बेना मखै अहिले। अनि ए अरूभन्दा ताजा काँक्रा क्या, ताजा हरियो काँक्रा पनि ल्याइदिएको रहेछ।
यस्तो काट्ने होइन, यस्तो सेतो सेतो काट्ने होइन।
अनि यहाँनिर चाहिँ हामीले चटपटे पानीपुरी बनाएर खुवाउने विचार गरेर हामीले चाहिँ यिनीहरू लिएर आएको छौँ।
एउटा सानो त्यस्तै
यहाँ साली नानीहरूले चाहिँ भेनाको लागि सितन बनाउने हेर, ती तिनजनाले यत्रो मेहनत गर्दैछन् है।
अनि कुटेर
आमामामा,
अब लगाऊ।
त्यहाँ लाउने कि उता कुट्ने?
लाउने कुट्यो भने त हुन्छ नि त। अब यस्तो गर, यहाँ गर, छोड है।
ल है ल है, मिठो बनाउनु पर्यो। ए हातले नगर,
हात धोइ खाऊ त।
त्यहाँ नलाउनु, ऊ अचार चाहिँ त्यहाँ दल न,
होइन पोल्छ हात।
होइन, यसरी यहाँ थोरै अलि घोल्नुपर्छ नि त तिम्रो।
अलिअलि राखेको गर्ने हो। भयो भयो, हुन्छ हुन्छ, ल।
दिमाग त ठिक छ तिम्रो।
साली नानीहरूले बनाएको अमिलो चाहिँ आमामामामा एकदम एउटा खाएको तिन तारा देखिसक्यो।
तिनवटा।
ल अब चाहिँ यहाँनिर उहाँले प्याज र कोपी काट्नुहुन्छ चाउमिन र चटपटेको लागि नै।
लवङ।
यो जनताहरू चाहिँ स्वास र फम भइसक्यो है पिरोले।
एउटा खाएको पिरो भयो मलाई।
त्यो नउबार है, तर पेट दुख्छ होला फेरि।
त्योबाट लिएको त यो वा करक करक।
लु कोसेली काँक्रा है।
तिमीले ल्याएको होइन?
काँक्रा खानु नपाएको कति भएको थियो, काँक्रा साह्रो मनपर्छ यो केटीलाई।
ला मेरै भागमा हो कि के हो?
म त नखाने।
खाउ न, यहाँ राखिदिएछु है। ल त खाऊ खाऊ, नलाजै खाऊ न।
खाऊ खाऊ खाऊ।
अहिले यो फेरि भरे खानुपर्छ है।
यहाँनिर चाहिँ साथीहरू हाम्रो पाकेको आलु छ, अघि कुकरमा बसाएको थियौँ नि त, यो चाहिँ चाउमिनको लागि भइगयो। अनि यहाँ चाहिँ चटपटेको लागि चाहिँ हामीसँग पर्याप्त साधनहरू छ, आज चाहिँ हेर्नु होला। बाबाको भान्सामा हाम्रो बहिनी छिन्।
कपाल बाटिदिँदै हुनुहुन्छ सोल्टिनीले मलाई चाहिँ।
सोल्टिनी ठुलो र सानो है।
अब म जम्मूको बाँडिदिन्छु। होस् मेरो त। आइ मेरो कपाल बाट्ने हो रहेछ।
कसरी बाट्ने?
हालिन्छ।
This is tomato sauce.
राम्ररी देखाऊ है।
धेरै ढुक्क बनाउनु भएछ।
यो चाहिँ हाम्रो चटपटेको सामानहरू भइगयो, अघि नै देखाइसकेको। अब यहाँ हेर है, अट्दैन क्या नि सबै। हाम्रो चाहिँ यो ट्याक्सीमा नअटेको भएर अब यो कराईमा बनाउन आँटेको है।
मलाई चाहिँ घिउ खायो।
ल।
दामी पनि भयो।
सस पनि रहेछ।
दुईटा मसला पर्ने त भाग्यमानी पो।
गल्ती
चाटो चाटो ला
हो त।
मुख पो बिगाऱ्यो त उसले त, के खायो?
ढङ्गै ठोक्यो पो।
म पनि हाल्छु।
हाल्दै हाल्दै
म यो
सबै होइन ल, अलिअलि पानीपुरीमा राख्नुपर्छ।
हालिदिन्छु। सबै होइन त्यो।
ए ला, यो त सबै लाउँदा हुन्छ।
यति छ ल हो।
हुन्छ, अलिक लाउनु त भयो।
यो पानीपुरीमा पनि राख्ने त्यो हो।
ए पानी त्यो पर्दैन।
त्यो त लगाइदियो सबै।
सबैलाई देख्ने यो काँक्रा।
आमामामामामामा, साली नानी प्लस बुढीले मिलेर बनाएको त नि खत्रै हुन्छ होला ताजा।
त्यो के भन्छ तामाङ भाइलाई त नि भाइलाई मलाई एकै ठाउँ दिएको, म दुई ठाउँमा पनि खाँदा ऊ सबै खप खाइहाल्छ।
एकछिन हल्ला नगरौँ ल।
आठ
ला नुन पो ल्याउने बेला भएछ त हाम्रो त
अघि लिएर आउनु
नुन थियो त थिएन
सकियो।
सक्यो। माथि नानी।
लगाइदिनु।
अहिले एकछिन लाउन लास्टमा।
यसलाई हातले मोलिदिनु कि
हुन्छ, हातले मोल्दैन हो, पुनाले मोल्दैन भयो, हात पोल्दैन तिम्रो।
खोर्सानी लगाएनौँ नि आज हामीले यहाँ।
खोर्सानी बिना चटपटी नखाऊ है।
हुन्छ खोर्सानी र
यो के हो नि मसला? गुन्जी त बिर्सिगएँ।
गुन्द्रुक सेकेको थियो।
दिम्देले मम्मीहरू खुवाउनु अलिअलि आउँछ।
कलर त नलाउनु होला नि।
पर्दैन। त्यो छ त टमेटो
अहिले लाउँछु ल, घोलिसकेर। हातले घोलिदिनु होला हौ, नघोलिनु रहेछ। हात चाहिँ राम्रो छ है धोएको मैले।
दिएको छैन कि बा?
अघि कसले यो कराई धोएर आयो? तपाईँ पो जानुभएको थियो क्या कराई धुन?
अँ
गफाडी। कस्तो हुने हो नि आजको चटपटे। हाम्रो यो होममेड चटपटे है। जङ्क फुड भनेको भुजा र चाउचाउ मात्र हो।
लो चटपटे। वाउ, कस्तो खाम लाग्यो म त है पुरा।
है।
हामीले ढुङ्ग्री ल्याउनु भुल गऱ्यौँ नि, तर ठिक छ है।
ठिकै छ अब।
चाख्ने कि म चाख्नु?
चपस्टिकले चाखौँ।
हुन्छ हुन्छ, चाख्नुहोस्। म खुवाइदिन्छु ल, चखाउनु पर्छ अब राजालाई। नुन रियाक्सन त वाउवाला त आएको छैन है साथीहरू, चपाउँदै हुनुहुन्छ।
दामी।
आहा है, कति दिनु भन्नु ल। साथीहरूको सोल्टिनीलाई बोलाएर यो देऊ ल।
धन्यवाद।
ल साथीहरू, चटपटेको चाहिँ भाग बन्डा भइसक्यो। ल अब सबैले उठाऊ है आफ्नो आफ्नो डङ डङ
ल उठाउ उठाउ उठाउ, जुन खानु मन छ त्यही उठाउ साथीहरू।
डङ कि डङ। लु।
आफ्नो सिधाको उठाउ।
ल उठाउ उठाउ।
खानु स्टार्ट अब।
ले त चम्ची छैन ल। के भयो?
मिठो
मिठो भयो? ल खाम।
कसो गर, हातमा उठाउ होइन।
ल म नि खान थालेँ।
आहा आहा, चपास्टिकले चटपटे खाएको आजै देखेको।
टेक्नोलोजिया। ओल त माम जस्तै खाना।
चम्चा थियो त्यो त्यहाँ।
हात त मेरो पनि सफाइ छ।
खाइदेऊ।
ल खाइदिउँ।
खाइयो खाइयो।
फेरि चपस्टिकले चम्चीले।
लाइन चाहिँ ठ्याक्कै खाने बेलामा गइदिएको छ। लु माम खाँदैछ नि साथीहरू, चटपटे हो नि फेरि।
तरिकै फाल्टो छ, तरिकै फाल्टो छ, चम्ची चपस्टिक हात।
ए लु रोजी रोजी कस्तो भयो वा? ओके ल खाऊ खाऊ त्यसो भए।
बनाउने मान्छे को त?
सबैजना हामी सबैजना बनाउने। ल साथीहरू, हामीले चाहिँ चटपटे सटपटे खाइसक्यौँ। अब चाहिँ पानीपुरी पोल्न आँटेको। यहाँ चाहिँ हाम्रो आज खतरा खालको पानीपुरी छ नि।
यही भित्र मसाला।
यहाँभित्र चाहिँ मसला छ, यसमा लाउने मसलाहरू। आज चाहिँ यो साली भेना किन्न गएर होला यस्तो राम्रो पानीपुरी पाएको। ऊ पोल्ने कि पोल्ने भन्छ ल न त। लु अलिक आगो जोड, म सिकाउँछु।
I am smart.
अनि हामीले चाहिँ यो पानीपुरी राख्नको लागि चाहिँ अघि चटपटे बनाएको भाँडा नै युज गर्ने भयौँ है साथीहरू, किनभने सानो भाँडामा अट्दैन नि त यो पानीपुरी।
तर
त्यही भएर अब चाहिँ यहाँ दिदी बहिनी मिली मिली पानीपुरी पोल्छौँ होइन त।
हो।
यता चाहिँ फेरि चाउमिनको लागि कोपी कट हुँदैछ, कोपी प्याज।
यता तेल कति लाग्नु?
यहाँ चाउमिन पाकिसकेछ। अब चाहिँ लगाऊ।
टक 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 टक। धेरै नै लाउनुपर्छ जामु।
भयो भयो। दुईवटा मसला पर्ने रहेछ है यहाँभित्र चाहिँ। यहाँ चाहिँ के छ हामीलाई पनि थाहा छैन, सुरुचोटि लिएको यस्तो खालको पानीपुरी चाहिँ। हो र हो र।
यहाँ पनि दुइटै छ।
ल कान्छी हात पोल्छ खोइ, तिमी यता आऊ, यता आऊ तिमी।
हुन्छ, हजुर चमुला देऊ न। दुइटा दुइटा होला नि।
ससले चाहिँ हुन्छ।
यहाँ पनि दुइटै पर्छ, एउटा चाहिँ टोक्छ।
बहिनीलाई पनि देऊ, टोक्ने भए अहिले भर्खरै अहिले अलिक भर्खरै रहेछ। कोपी पोली खाने? हजुर कोपी खाने?
मेरो भएको छैन।
होइन खै मेवा टोको टोको एकदम, मेवा टोको टोको एकदम तिमी आफै।
टाउको पनि इस्तेमाल गरौँ।
आमै काँचो मेवा खानुपर्छ यो त स्वास्थ्यको लागि। अलिक हल्लाउ कान्छी। ल हाम्रो पानीपुरी चाहिँ आगो अलिक सानो पारिदिउँ।
हुन्छ, यतिको ढिलो हुन्छ मम्मी, धेरै गर्नु।
खै म यहाँ लगाइदिउँ पानीपुरी, बहिनीले निकाल्छ, म लगाइदिन्छु ल।
ओके।
कस्तो पोल्ने हो यो, पातलो भयो त है।
पातलो मिठो लाग्छ त। पातलो भन्दा बाक्लो।
पोल्छ क्या हात।
न न न।
ठुलो ठुलो पो निकाल्यो त हौ मेरो बहिनीले त। ला लु कान्छी यता आऊ।
यता चाहिँ बुढी सालीहरू मिलेर आमामामामा पानीपुरी यता यिनीहरू हाल्ने, यता निकाल्ने।
लास्टै ठुलो ठुलो खालको फुलिराखेको छ हौ साथीहरू आज।
पानीपुरी।
लास्टै ठुलो हो नि, हेर्नु न आजको साइज कत्रो ठुलो छ।
पानी। 1 2 3 go।
अनि अर्को एउटा चाहिँ कुच्चेको टोक्ने कता
यहाँ कुचिएको टोक्ने भरे तालु बिल्जियो भने चाहिँ नभन्नु है, माथिको तालु बिल्जियो भने।
तालु भन्दैन गाई।
आजको चाहिँ यत्रो यत्रो अम्मम
बबाल।
यो मेरो
भेनाले सक्यो,
मुखमा बाहिर पो लगाइछौ त।
गाई त कसरी खानु त हौ?
साली भेनाले सक्यो।
मुखमै अट्दैन नि त।
कत्रो नआँट्नु पो रहेछ त। ला खान सकिन्छ गाइजहरू?
आधी आधी सकिन्छ न।
मेरो मुखमा उठेन।
तिमीले त बाहिर पो लगाइछौ।
होइन, यो गाइजले सक्नै सक्दैन। ल ल ल
वाक्क लाग्दो संसार।
मिठो हुन्छ, मिठो हुन्छ।
भरे अगाउ ए भरे अगाइहाल्छु मैले।
अगाउँदैन यसले।
स्कुलमा टिचर स्टुडेन्ट, घरमा साली भेना, गाह्रो छ। दुईटा साली भेना,
उसलाई त स्कुलमा त अर्कै ओदेल जस्तै लाग्दैन अरे।
जिन्दगी।
अर्कै भेना जस्तै लाग्छ
गङ्गीको मुखमा अट्ने खै? ए यही रहेछ तिम्रो लागि अब लु
गङ्गीको लागि यो।
आ गर भक्ति खाऊ।
लौ। ए यो चाहिँ अट्ने रहेछ है तिम्रो, अटाउ त लु।
अम्मै
ऊ अब अरू त तिम्रो अनुहारभन्दा ठुलो रहेछ अरू त।
भयो ल, सबैभन्दा ठुलो छानेर दिनुपर्छ।
यति छ अब त।
ल ल ल ल,
मेरो त यति छ।
त्यो नडराउ ल, अर्को चाहिँ ऊ आगो फुक्ने राख्नुपर्छ।
यो त हातमा पिल्सिन्छ म त कृष्ण। सबै हुटमा लगी गएर हामीले बाँड्दै बसेर। फुल्यो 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 फुल्यो।
नगर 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 नगर, यो त छोड्नु।
नदेख्ने रहेछ।
यो चाहिँ भिडियो बनाएर हो कि सानो फुलिएको?
ठुलै छ त के सानो तिम्रो आँखा सानो।
ल ल गाइज गाइज,
अब त मसँग दुईटा छ।
ओके,
5वटा भयो। मसँग पनि छ।
कहिले सकिन्छ भइसक्यो म त।
यो नि कुच्ची गएको रहेछ।
यो अलिक लामो समयसम्म गर्नुपर्छ।
वाइ
अब चाहिँ हामीले यहाँनिर पानीपुरी पोलिसक्यौँ। अबको पालो भनेको चाहिँ चाउमिन पकाउने हो। आज नै भेज चाउमिन नै खान आँटेको। प्याज तर निकै धेरै छ है आज चाहिँ। आम्मामा। अनि साथीहरू, हाम्रो पानीपुरी चाहिँ एकरै भएको छ है, एकरै यत्रो यत्रो। यहाँनिर चाउमिन बनाउनुहुन्छ, म चाहिँ पानीपुरीको सुप बनाउँछु। अहिले हाम्रो सबै कुरा रेडी भइसकेपछि तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू। अब चाहिँ पालो भयो हाम्रो थुक्पा लगाउने।
चाउमिन
अट्दैन क्या आज? अट्दैन रहेछ नि, ठुलो कराईमा बनाउने त
खै भन्दैन अब यत्रो वर्ष बिस्तारो बनाउँछ।
गाह्रो हुन्छ होला नि त, यत्रो धेरै बनाउनु त चलाउन। हाम्रो चाहिँ आज अलिक पकाउने भाँडा सानो भएको छ है, भेजीहरू धेरै भयो नि। भेजी यो चाउचाउको मसला, अजिना, ओ भयो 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 भयो, मिक्स मसला। अब यो चाउमिन लाउनु भयो, थुक्पा लाउनु भएपछि चाहिँ उहाँले आगोको मात्रालाई घटाउनुहुन्छ है।
यस्तो हुँदैन।
यसो गर्दा चाहिँ डढ्दैन रहेछ।
अरू
अरबौँ मान्छेहरूमा
योबाट सुरु। एकछिन प्र्याक्टिस गर्दै गर्नु। तिमी यसो सबैजना उठाएर यसो यसो गऱ्यो भने यस्तो गर न भनेको।
हल्ला नगर न हौ साथीहरू।
ल यो चाउमिन पनि ठक्क रेडी भएछ है, यसको रेडी भयो।
भयो भएछ होइन। अब चाहिँ हाम्रो अलमोस्ट सबै खानेकुराहरू रेडी भइसक्नु आँटेको छ।
यता पानीपुरी, यता फेरि पानीपुरीको झोल खै ल गरेर यहाँ सब लु भयो।
यहाँनिर पानीपुरीको सुप। ल यति हो आजको हाम्रो सबै टोटल खानेकुरा चाहिँ। अघि चटपटे चाहिँ खाइसक्यौँ।
तिनजना साली नानीहरू चाहिँ माथि टक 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 कडडक कडडक गर्दैछ। यहाँ छ है। यो पानीपुरीको फोटो खिचिदिनु भयो।
बजार आफ्नो आफ्नो भाग सबैको भेटिसकेको छ।
भाउजूलाई त ए लगाइदियो।
ल साथीहरूले त किमा पनि हालिसक्यो त हौ, के साह्रो छिटो टक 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 गर्दै कराउनै छोडिगयो त्यहाँ त साउनै
ल तिमीहरू तिनजनालाई
है। घोप्ट्याउँदै खाऊ है। ल सुस्मिता,
चर्को भएछ हौ आजको पानीपुरी त।
ल्याउ
थाल्छिन है यो कसको।
यो जमुको हो। मेरो पानी भएको मेरो पानी अब हामीलाई त्यति यति नै अहिले खायौँ भने है।
ए फेरि लिमिट पुगेछ।
यहाँ चाहिँ धम्माधम खाइरहेको छ है चाउमिन, स्टोरेज फुल भएर।
धेरै बेर राखेर होला दुख्यो। अन्त चिसो
ए चिसो खोइ त
को कोलाई सोल्टिनी ए सातजना कसरी 1 2 3 4 5 6।
सबैलाई आफूलाई गर्नु बिर्स्यो क्या जमुले।
सबैजनालाई उति नै छ। अब तपाईँ यही भयो। के दिएको मैले
चाहिँ कालो भाँडा माझ्नु पर्छ अब। नारी नारी डह्रो हुनेले त्यसै पनि माझिहाल्छ।
अब खाउन।
अझै ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। हामीले चाहिँ फेरि करायो, हामीले चाहिँ धेरैवटा परिकार खाएर होला लास्टमा चाउमिन चाहिँ खान सकेनौँ। अनि मैले चाहिँ अलिकति राखेको छु छोपेर। बनाउँदा बनाउँदै भिडियोहरू नै बिचबिचमा कटकटहरू पनि भएको छ, किन भन्दाखेरि स्टोरेज फुल भएर स्टोरेजको अलिक धेरै समस्या छ, त्यही भएर यस्तो भयो साथीहरू। अब यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ त्यो खाँदै छोड्ने होइन है, त्यहाँ त्यहाँ धारा खाली छ, म त कराउँछु पो।
आया अब धुने हो, अब धुने हो।
यहाँ माझ्ने मान्छे रिसाइसक्यो।
ओहो, थोरै थोरै मास्नु लागेको भए पो धेरै त यहाँ यत्रो धेरै मलाई।
अनि यस्तै भयो भिडियो। भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूले लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye bye.
By.